निर्वाचनको स्वार्थ देखाएर भए पनि आफूतिर तान्न गरिएका प्रयासहरूलाई उहाँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो। कुन आधारमा? खालि विचारको आधारमा, किनकि विचार त्यहाँ मिल्दैन। पार्टी त ठुलो होला, पद पनि ठुलो देलान्, तर जब विचारै मिल्दैन, एजेन्डा नै मिल्दैन, आफूले चलाइरहेको आन्दोलन र त्यसको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समुदायमा आधारित समाजवाद निर्माणको कुरा मिल्दैन भने त्यसको केही अर्थ हुँदैन भन्ने ठानेर नै उहाँले त्यसलाई अस्वीकार गर्नुभएको कुरा पनि मैले प्रत्यक्ष रूपमा थाहा पाउने अवसर पाएँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यो एकता अलि विशिष्ट र मौलिक छ भन्नुको मेरो तात्पर्य यी सबै विशेषताका कारणले हो। यहाँको जनताको मन मस्तिष्कमा बसेर उनीहरूका प्रत्यक्ष समस्याहरू, संवेदनशील समस्याहरूसँग जोडिएर रात दिन खट्ने, आन्दोलन गर्ने, अभियान चलाउने जे काम उहाँहरूले गर्नुभएको छ, त्यसले मैले फेरि पनि भन्न चाहन्छु, हामीले खोजेकै जस्तै पात्रहरू भेट्यौँ। हामीले त्यस्तो युवा जीवन्त ढङ्गले काम गर्न सक्ने दस्ता भेट्यौँ हामीले। यस अर्थमा मैले माधवजीलाई तुरुन्तै उहाँहरूसँग कुरा गरेपछि भनेको थिएँ, मैले कमरेड नारायण काजी श्रेष्ठलाई भनेको थिएँ, उपत्यकामा हामीले अब चुनाव जित्छौँ, चुनाव जित्ने आधार अब पूर्णतातिर जाँदैछ भनेको थिएँ। अहिलेको जमाना अनुसार अब ठुल्ठुला सभा, चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले अपिल त गर्नुपर्छ, कहिलेकाहीँ हामीले गरिसक्यौँ, सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ।
टोल टोल बस्ती बस्तीका जनताको मन र विश्वास जित्नु पर्नेछ। उनीहरूलाई, उनीहरूका समस्यालाई बेवास्ता गर्ने प्रवृत्तिलाई अस्वीकार गर्नुपर्नेछ। जनताको पीर मार्कालाई सुन्ने र सम्बोधन गर्ने पार्टी यही नेपाली कम्युनिस्ट पार्टी हो भन्ने विश्वास दिलाउनु पर्ने पनि छ। अस्तिदेखि हामी छलफल गरिरहेका छौँ कि हामी सरकारमा रह्यौँ, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू मन्त्री पनि हुनुभयो, केन्द्रमा हुनुभयो, प्रदेशमा हुनुभयो। प्रत्येकले आफ्नो समयमा के के राम्रो काम गर्नुभयो त्यसको फेरिस्त पेश गरौँ र राम्रा राम्रा कामहरूको बारेमा प्रचार पनि गरौँ। त्यसो हुनाले कतिपय काम कमरेड प्रचण्डको पालामा भएको होला, कतिपय काम कमरेड झलनाथ खनालको पालामा भएको होला, कतिपय काम मेरो पालामा भएको होला, कतिपय काम वामदेव गौतमको पालामा भएको होला, कतिपय काम कमरेड नारायण काजी श्रेष्ठको पालामा भएको होला र त्यसै गरी अरू मन्त्रीहरूको पनि पालामा विभिन्न राम्रा कामहरू हुँदै गएका पनि होलान्। त्यसो भए भने सबै हामी भएका राम्रा कामको जिम्मेवारी त्यो हामीले लिन्छौँ, कमजोरीको पनि जिम्मेवारी हामी लिन्छौँ। कमजोरी भएका छन् भने त्यसको जिम्मा लिनुपर्छ, राम्रो भएको छ भने त्यसको प्रचार गर्ने काम पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कुनै नेता विशेषको प्रचार, त्यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ। त्यसो हुनाले हामी विभिन्न पार्टीको हालत देखिरहेका छौँ। त्यो हालतबाट हामीले सिक्नुपर्ने पनि आवश्यकता छ। विगतको एकताको प्रक्रियाबाट पनि गुज्रेका छौँ, त्यसको पनि हामीले राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। जति धेरै जति जति व्यक्तिहरू, जति जति समूहहरू, जति जति घटकहरू प्रवेश गर्दै जाने स्थिति बन्छ, त्यति नै मात्रामा प्रशिक्षणको पनि आवश्यकता पर्छ। प्रशिक्षण दिइसकेपछि एक रूप ढङ्गले अघि बढ्ने स्थिति बन्छ। यस अर्थमा पनि म यति भन्न चाहन्छु, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा यसलाई स्थापित गर्ने कामका लागि पनि आउने दिन चुनौतीपूर्ण छ।
हामी नयाँ बनेका पुस्तकका उग्र पाना हो र केवल स्तनबाजीबाट प्रभावित भएर यहाँ उभिएका होइनौँ। न त हामी मात्रै हौँ भन्ने केही पुराना तथा नयाँ पात्रहरूको घमण्ड र आत्ममुण्डताका कारण यहाँ आएका हौँ। हामी त आएको देशको आज देशको यथार्थबाट पीडित, आजित र त्रसित भएर यहाँ आइपुगेका हौँ। साथीहरू, यो राज्यले हाम्रा माग मुद्दालाई कहिल्यै गम्भीरतापूर्वक सम्बोधन गरेन। न्याय खोज्दा ढोका बन्द गरियो। सडकमा आवाज उठाउँदा पीडालाई सार्थक निष्कर्षमा पुर्याउन दिएनन्। त्यसैले आज हामी सडकबाट मात्र होइन, सदनबाटै पीडितलाई न्याय दिलाउने महान उद्देश्यका साथ यो पार्टीमा समावेश भएका हौँ। अन्त्यमा कमरेडहरू, हामी स्वदेशवाद त्यागेर यहाँ आएका होइनौँ। हामी स्वदेशवादलाई अरूरोबाट पूर्ण बनाउन यहाँ आएका हौँ। त्यसैले साथीहरू, म सबैलाई एउटा गम्भीर आग्रह गर्न चाहन्छु, क्षणिक स्तनबाजीमा नझुकिनु होला। नयाँ देखियो भन्दैमा त्यो अनिवार्य रूपमा पुराना भन्दा राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ।